मेरो चाहिँ दाइको छोरा भतिजो पऱ्यो, सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकाका होइन। र अब यो आन्दोलनमा गएछ, आन्दोलनमा अब हामीले थाहा भएको भए बाबुलाई नजाऊ भनेर भन्थ्यो, अब ऊ गएछ आन्दोलनमा त्यसरी। अब यो चाहिँ तपाईँको म के भन्न चाहन्छु भने यसमा चाहिँ यो केपी ओली चोर हो, यसले गरेर यो मान्छे धेरैको मान्छेको बच्चाहरू धेरै मरेको छ, धेरै यस्तो भएको छ। यो चाहिँ केपी ओलीले साह्रै अत्याचारै गरे हो। यो केपी ओलीको अत्याचार भएको कारणले गर्दा अब यो आन्दोलन झन् अब हाम्रो मान्छे मरेको छ, त्यो भएको कारणले गर्दा अब यो आन्दोलन अझ चर्किन्छ। यो हाम्रो मान्छे मरेको छ, दुनियाँ भएको छ, मान्छेलाई तपाईँको ताकी ताकी गोली हानेको छ। पुलिस प्रशासनको पनि त होला, उसको पनि छोराछोरी होला, तर त्यसरी त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। अब यो चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ यो नेपाल सरकार यो केपी ओलीको एकदम सिधै केपी ओलीको गल्ती छ यसमा। यसरी चाहिँ जनतालाई यस्तो गर्न नहुन्थ्यो होइन। अब त्यही हो भन्नु।
तपाईँको बिरामीको अवस्था कस्तो छ, के पाउनु भएको?
मेरो बिरामीको अवस्था त तपाईँको धेरै भएको छ। सिधै पुलिस प्रहरी साथीहरूले पनि तागेरै कोखामै गोली हानेको छ। हजुर, कोखामै लागेको छ, खुट्टातिर यसो
रबरको गोली लागेको कि अर्को?
होइन, अर्कै गोली लाग्यो, लबरको गोली लागे त मान्छे मर्दै मर्दैन। त्यस्तो छ।
तपाईँको बिरामीको मृत्यु भएको हो?
हजुर, मेरो बिरामी मृत्यु भएको, पुलिस साथीहरूले पनि तागेर कोखामै हानेको छ गोली। त्यो भएको कारणले गर्दा अब पुलिस साथीहरूलाई पनि म के भन्छु भने हो, सबै उहाँ पनि नेपाली आमा बाबुकै छोरा हो, उहाँहरूले त्यसरी आन्दोलनमा अब फेरि फेरि पनि यस्तो आन्दोलन हुँदा उहाँहरूले यसरी चाहिँ गोली नचलाइदिए हुन्छ होइन। अब तपाईँको सबै नेपाली दाजुभाइ नै मरिने हो। त्यो भएको कारणले गर्दा यो चाहिँ जे छ यो केपी ओली चोर भएकै कारणले गर्दा यस्तो भयो। केपी ओली भ्रष्टाचार गर्ने, मान्छे मार्ने, यो भएको कारणले गर्दा देशमा धेरैले दुःख पाएको छ। मेरो जस्तै अरूको पनि बालबच्चा यसरी मृत्यु भएको होला, यसरी कति बाबुआमाको कोख खाली पारेर यसरी गरे होला। यसमा
तपाईँलाई जानकारी छ तपाईँको भतिज के को भएको?
मेरो भतिज हामीलाई
तपाईँको भतिज के भनेर निस्किएको थियो?
घरबाट चाहिँ अब त्यस्तो ऊ केही नभइकन कसैलाई नसोधिकन निस्किएछ। निस्किसकेपछि पछि आन्दोलनमा गएछ। आन्दोलनमा गएपछि उहाँको मोबाइलमा फोन गर्दा उहाँको मोबाइल खस्या रहेछ। खस्दाखेरि एउटा मान्छेले फोन उठायो। फोन उठाएपछि तपाईँको मान्छेलाई खुट्टातिर गोली लागेको छ भन्ने खालको खबर सुन्यो। सुनेपछि हामीले अब कुन चाहिँ हस्पिटल लग्यो भनेर सबै हस्पिटल चालियो, सबै हस्पिटलमा गइयो, तर कुनै हस्पिटलमा उहाँको नाम पनि पाएन, केही नै पाएन। यही ट्रमामा आउँदाखेरि पनि तपाईँको हामीलाई यहाँ गेटमा बाहिर रोकेको थियो। पछि मैले यहाँ डाक्टर साहब भूपेन्द्र बस्नेत सरलाई फोन गरेर म यहाँ भित्र छिरेँ। भित्र छिरिसकेपछि बिरामी बेडमा सबै त्यो घाइते बिरामीहरू हेऱ्यो, अरू सबै छ, मेरो मान्छे छैन, मेरो भतिजो छैन। नभइसकेपछि यहाँ लिस्टहरू पनि सबै हेऱ्यो, त्यसमा पनि केही छैन। नाम नभइसकेपछि अन्त अन्त हस्पिटलमा पनि अरू साथीहरू जाने सबै गएर हेरेको छ, कहीँ नभेटिसकेपछि पछि चाहिँ तपाईँको अब घाइतेमा कुनै केही नभइसकेपछि पछि मान्छे छैन होला भन्ने हामीलाई एउटा अलिकति शङ्का लागिसकेपछि हामीले यसो त्यो लास घरतिर गएर यसो हेऱ्यो। हेर्दाखेरि चाहिँ अब तपाईँको त्यहाँ रहेछ, नाम खुल्या छैन छ। अब यस्तो अवस्था छ यो।
तपाईँहरूले खबर कति बेला पाउनुभयो, कहाँ के गर्दै हुनुहुन्थ्यो, कसरी आइपुग्नु भयो अस्पताल?
तपाईँको हामी चाहिँ अब यता ठमेलै बस्ने हो। यता ठमेलै बस्ने क्रममा उहाँ चाहिँ यहाँ निनीकोमा बस्थ्यो, दिदीकोमा बस्नुहुन्थ्यो। दिदीकोमा बसेर पढ्दै गर्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दा दिदीहरूले अघि तपाईँको 4-5 बजीतिर खबर पाइयो। 4-5 बजेतिर हस्पिटलमा खोज्न गयो हामी। हस्पिटलतिर खोज्ने क्रममा कहीँ नभेटिसकेपछि यता ट्रमामा छ कि भन्ने हिसाबले यहाँ आएर यहाँ हेर्दाखेरि यहीँ रहेछ।
कति बेला थाहा पाउनुभयो कि भतिजको निधन भइसकेको, भतिज निधन भइसकेको कुरा कति बेला थाहा पाउनुभयो,
हजुर, हामीले त भतिज यसरी यस्तो डेथ भएको रहेछ भन्ने कुरो चाहिँ अघि तपाईँको 7 बजेतिर थाहा पाइयो।
कसरी पुष्टि भयो?
7 बजेतिर म आफै गएर हेऱ्यो अनि मेरो मान्छे हो भन्ने कुरा त्यसरी थाहा पायो।
यहाँ चाहिँ आफन्तको खोजी भएको थियो?
हजुर, यहाँ आफन्त उनीहरूले खोजी गरेन, त्यस्तो को के केही भएन। अब हामी आफैले हाम्रो मान्छे चाहिँ अब कहाँ छ त भनेर हामी आफैले खोजी गरे। उनीहरूले त्यस्तो तब यो मान्छे यहाँ छ यस्तो उस्तो केही भनेन।